आन्दोलन गर्दा पनि यो सरकारले हामीसँग वार्ता गर्न चाहिरहेको छैन। के यो लोकतान्त्रिक सरकारको प्रवृत्ति हो? म यो सरकारलाई सोध्न चाहन्छु। र यो सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने यो देशको राजालाई त्यो गद्दीबाट हुइकाउने, फाल्ने यही सङ्घर्षशील जनता हो। र म आग्रह गर्न चाहन्छु, यदि अकर्मण्य भएर त्यो कुर्सीमा टाँसिरहने हो भने जनताले त्यो कुर्सीका विरुद्धमा पनि अम्लो उठाउन सक्छ। त्यसैले म सरकारलाई खबरदारी गर्न चाहन्छु, हामीले यो आन्दोलन गर्न चाहिरहेका छैनौँ। हाम्रो यो आन्दोलनको रहर होइन, तर यो सरकारले जनताको नम्र भाषा बुझिरहेको छैन, जनताको सङ्घर्षको भाषा मात्रै बुझ्ने गर्छ, सडकको मात्रै भाषा बुझ्ने गर्छ। यदि यो लोकतान्त्रिक सरकार हो भने यो लोकतान्त्रिक सरकारले जनताको भाषा बुझ्नुपर्छ। यो जनतालाई आन्दोलित गर्ने, जनतालाई दुःख दिने, जनतालाई सधैँभरि सङ्घर्षमा उतारिरहने यो लोकतान्त्रिक सरकारलाई सुहाउने कुरा होइन। म सरकारलाई आग्रह गर्न चाहन्छु, हामी कहिल्यै पनि वार्ताका विरोधी होइनौँ। हाम्रो अधिकार हामीले मागिरहेका छौँ। हामी अधिकार सम्पन्न हुन चाहन्छौँ। हामीले 46 सालको आन्दोलन कसैलाई कुर्सीमा पुर्याउनको निम्ति हामीले गरेका थिएनौँ। 65-63को जनआन्दोलन कसैलाई कुर्सीमा पुर्याउनका निम्ति हामीले गरेका थिएनौँ। हामी अधिकार सम्पन्न हुन्छौँ, दलितहरू अधिकार सम्पन्न हुन्छौँ, जनजातिहरू अधिकार सम्पन्न हुन्छौँ, अपाङ्गता भएका व्यक्तिहरू अधिकार सम्पन्न हुन्छौँ, महिलाहरू अधिकार सम्पन्न हुन्छौँ भन्ने हामीले ठानेका थियौँ। तर आफूलाई लोकतान्त्रिक दाबी गरिरहेको सरकारले जनताको अधिकारहरूलाई यसरी कुल्चिन मिल्दैन। यदि यही ढङ्गले सरकारले हाम्रो अधिकारहरू कुल्चिने हो भने हामी योभन्दा अझै कडा सङ्घर्षका निम्ति हामी लाग्नेछौँ। सरकारलाई लागेको थियो होला हामी 200-400 मान्छेले यो माइतीघर मण्डलामा आन्दोलन गर्दा सरकारलाई लागेको थियो होला कि यो 200-400 मान्छेहरूले आन्दोलन गरेर केही हुन्न भन्ने लागेको थियो होला। तर आज सरकारले यो उपस्थितिलाई पनि हेरेको होला। यो उपस्थिति एउटा कास्टिङ मात्रै हो। त्यसै गरी मेचीदेखि महाकालीसम्म जब आदरणीय जनसमुदायहरू सडकमा उत्रिने वातावरण बन्नेछ, त्यति बेला सरकारसँग कुनै प्रकारको विकल्प बाँकी रहने छैन। त्यसैले त्यो समय आउनुभन्दा अगाडि नै म सरकारलाई यो जनताका खोसिएका अधिकारहरू, लोक सेवा आयोगले खोसेको अधिकार, यो आरक्षणको अधिकार सरकारले फिर्ता गरोस्, यही माग गर्दै आफ्ना भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद मित्रलाल शर्माज्यूलाई। अब म मन्तव्य राखिदिनका निमित्त हिमाली भेगका आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्दै शेर्पा सङ्घका श्रद्धेय अध्यक्ष यदि शेर्पाज्यूलाई संक्षिप्तमा बनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। 3 मिनटभित्र राखिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ए हो, धन्यवाद उद्घोषकज्यूलाई। आदरणीय उपस्थित जनसमुदाय, आज हामी यो असार महिनाको यो वार्षिक हाम्रो चाहिँ क्लोज हुने समयमा असारको खेत गरेर रोप्नुपर्ने अवस्थामा तपाईँ हामी यस्तो 21औं शताब्दीको आदिवासीहरू, 21औं शताब्दी हामी चाहिँ मुस्लिमहरू, दलितहरू, मधेसीहरू अझै पनि कानमा तेल हालेर बस्यौँ भनेदेखि यी थोरै उपलब्ध भएका, हासिल भएका उपलब्धिहरू पनि समाप्त भएर जाने कुरामा हामी सचेत हुनुपर्छ। र आज हामी जति उपस्थित भएका छौँ, यो उपस्थिति मात्रै र यो खालको चाहिँ हाम्रो आन्दोलनले मात्रै यो सरकारले सुन्दैन भन्ने कुरो म पनि गरी गरी पक्का छु। त्यसकारण तपाईँ हामीले अब आउने दिनहरूमा योभन्दा सशक्त हिसाबले अगाडि बढ्नको लागि म आह्वान पनि गर्न चाहन्छु। वास्तवमा हाम्रो धेरै मान्छेहरूले आरक्षण कुरा बुझेका छैनन्। आरक्षण भनेको के हो साथीहरूले भन्नुभयो, प्रतिस्पर्धा भनेको समानताको आधारमा हुन्छ। यहाँ कोही चाहिँ तपाईँहरूले बक्सिङ म्याच हेर्नुभएको छ कि छैन? बक्सिङ म्याच हेर्दाखेरि heavy weight, light weight, medium weight भनेर चाहिँ क्याटेगोराइज गरेको हुन्छ। तपाईँको 100 किलो भएको चाहिँ बक्सरसँग जतिसुकै राम्रो बक्सर भए पनि 40 किलो वेट भएको बक्सर सक्दैन। त्यसकारण आरक्षणको आवश्यकता परेको हो। त्यही कुरालाई मध्यनजर गरेर 72 सालमा जुन संविधान थोरै मात्र सुधार भएको संविधान भए पनि त्यसमा यो कुरा उल्लेख भएको थियो।